हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी संयुक्तका नेता किरण तिम्सेना। उहाँ नुवाकोट क्षेत्र नम्बर 2 बाट यसपालि प्रतिनिधि सभाको चुनावका लागि उम्मेदवार हुनुहुन्छ। यहाँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
घर दैलो अभियान सकियो तपाईँको?
हजुर, अहिलेलाई सकियो।
कति क्षेत्र घुम्नुभयो, कति वडा भ्याउनुभयो?
मेरो क्षेत्रमा 5वटा पालिका, 43वटा वडा हो र लगभग लगभग मैले सबै क्षेत्रमा पुग्ने कोसिस गरेँ। जहाँ पुग्न पाएको छैन त्यहाँ सामाजिक सञ्जालको माध्यमबाट, फोनको माध्यमबाट मैले सम्पर्क गरेको छु र जहाँ म पुग्न पाएको छु त्यहाँ मैले घर दैलो अभियान जस्तै मैले आफ्नै हिसाबले सञ्चालन गरेँ, पुगेँ, उहाँहरूका कुराहरू सुने र आफ्ना एजेन्डाहरू उहाँहरू सामु राखेँ। पार्टीका घोषणापत्र, अपिल मैले उहाँहरूलाई बाँडेँ। यस्तै यस्तै गर्दै म निर्वाचन गतिविधि यति बेला चाहिँ अब लगभग लगभग घर दैलो अभियान जस्तै कार्यक्रमहरू चाहिँ सकिएको भन्दै हिँडेको छु।
जनताहरूको प्रतिक्रिया कस्तो पाउनुभयो, उहाँहरूमा कस्तो उत्साह छ?
सबै धेरैजनासँग मैले कुरा बुझ्दाखेरि, कुरा सुन्दाखेरि धेरैले परिवर्तन खोजेको मैले महसुस गरेँ। उहाँहरूले सकेसम्म युवा पुस्ता र त्यसले पनि नभए अब केही नयाँ गर्न खोजेको, केही हुटहुटी भएको अनि समाजका एजेन्डाहरू बुझेको, किसान मैत्री आवाज बोल्ने, नागरिक मैत्री आवाज बोल्ने अनि आफ्नै देशका कुराहरू गर्ने देशभक्त, यस्तै यस्तै खाले उम्मेदवारहरूलाई उहाँहरूले प्राथमिकता दिनुभएको मैले भेटेँ।
तपाईँका एजेन्डाहरू के के छन्?
मेरा एजेन्डाहरू धेरै छैनन्, 5-6वटा छन् र यी 5-6वटा एजेन्डालाई मैले निकै सिरियसली, निकै गम्भीरताका साथ भोलि चुनाव जितेको खण्डमा सदनमा उठाउने र यसका यी समस्याहरूका समाधान गर्ने भनेर मैले गाउँ गाउँमा भन्दै हिँडेको छु। मेरो मुख्य एजेन्डा भनेको मेरो क्षेत्रमा लामो समयदेखि जस्तो 3 पुस्ता 4 पुस्ता जसले आफ्नो जमिन जोत्नु भएको छ, खेती किसानी गर्नुभएको छ, उहाँहरूको नाममा उहाँहरूको जमिन छैन। 2016 सालमा बीपी सरकारले बिर्ता उन्मूलनको घोषणा गरेको थियो, तर नुवाकोट र नुवाकोट जस्ता अनेक जिल्लामा आज पनि यो समस्या कायमै छ र नुवाकोट र मेरो क्षेत्रमा त अझ भन्नुहुन्छ भने सबैभन्दा धेरै नागरिक पीडित भएका चाहिँ यो बिर्ता प्रणालीबाट हो। बिर्ता उन्मूलन आजको मितिसम्म नुवाकोटबाट भएको छैन। म उहाँहरू सबैले उहाँहरूको त्यो जुन जोती आएको जमिन छ यो तपाईँहरूले पाउनुपर्छ भन्दै हिँडेको छु। मेरो मुख्य एजेन्डा यो हो एक नम्बरमा। र बाँकी भनेको मलाई सङ्घीय पर्यटन ऐन बनाउनु छ भन्दै म गाउँमा सबैलाई भनेको छु। किन भन्दा पर्यटन उद्योगको विकास बिना हाम्रो देशको विकासको सम्भव छैन, कृषिको विकास बिना हाम्रो देशको विकासको सम्भव छैन। त्यसैले कृषि ऐनमा संशोधन, पर्यटन ऐन पुनर्लेखन, स्टार्टअपमुखी कानुन अनि नागरिक मैत्री चाहिँ ब्युरोक्रेसी, मेरा एजेन्डा यिनै हुन्।
फरक पार्टी, नयाँ पार्टीबाट चाहिँ उम्मेदवारी दिनुभएको छ। यहाँले चाहिँ आफ्ना अन्य प्रतिस्पर्धीहरूको माहौल पनि कस्तो छ भन्ने एउटा आकलन गर्नुभएको होला। कतिको चुनौतीपूर्ण छ नुवाकोट क्षेत्र नम्बर 2 को माहौल?
यो मेरो पहिलो कोसिस पनि हो। म पहिलो पटक निर्वाचनमा उभिएको छु। नुवाकोट क्षेत्र नम्बर 2 चाहिँ अनेकौँ पटक नयाँ अनि विश्वासिलो, भरपर्दो र कम्तीमा नुवाकोट बुझेको उम्मेदवार खोज्ने क्षेत्र हो। नुवाकोट 2 ले कहिले कङ्ग्रेसलाई आफ्नो जनमत दिएर हेरेको छ, कहिले त्यो बेलाको क्रान्तिकारी माओवादी अहिले नेकपा भएको छ क्यारे, कहिले उसलाई आफ्नो जनमत दिएर हेरेको छ, कहिले एमालेलाई जनमत दिएर हेरेको छ। र यसै गरी हेर्दै गर्दाखेरि नुवाकोटले धेरै राजनीतिक परिवर्तनहरूपछि जहिले पनि नयाँ नयाँ उम्मेदवार, नयाँ पार्टी, नयाँ घोषणापत्र, नयाँ विचारधारालाई नै आफ्नो जनमत दिएको इतिहास छ। त्यसले गर्दा म यस अर्थमा चाहिँ किन खुसी छु भन्दाखेरि म पहिलोपटक निर्वाचनमा उभिएको छु, मेरो पार्टी नयाँ छ, मेरो घोषणापत्र नयाँ छ र म अरूले भन्दा अलि बेग्लै हिसाबले आफ्ना एजेन्डाहरू राख्दै हिँडेको छु र सबैका घरमा जाँदा, सबै साथीभाइहरूलाई भेट्दाखेरि, मतदाताहरूलाई भेट्दाखेरि तपाईँको एजेन्डा ठिक छ, तपाईँ नयाँ हुनुहुन्छ, हामी सल्लाह गर्छौँ, हामी सोध्छौँ, तपाईँका बारेमा अन्य ठाउँहरूमा पनि हामी बुझ्छौँ र अरू पार्टीका उम्मेदवारहरूलाई पनि हेर्दै निहाल्दै हामी हाम्रो चाहिँ जनमतको त्यही बेलामा हामी चाहिँ भोट हाल्ने दिन हामी चाहिँ निर्णय गर्छौँ भन्नुभएको छ। मलाई धेरै खुसी लागेको छ।
लामो समयदेखि पर्यटन अभियन्ताका रूपमा पनि तपाईँ सक्रिय हुनुभयो। यदि चुनाव जित्नुभयो भने चाहिँ पर्यटन क्षेत्रका लागि तपाईँ के के गर्नुहुन्छ?
पर्यटन उद्योगलाई हाम्रो अहिलेको पर्यटन उद्योग निकै सानो छ, तर यो सानो भए पनि हाम्रो देशको जिडिपीमा यसले धेरै ठुलो योगदान गरेको छ। हाम्रा धेरै दाजुभाइ दिदीबहिनीहरूलाई वैदेशिक रोजगारीमा जान नपर्ने स्थिति पर्यटन उद्योगले ल्याएको छ। पर्यटन उद्योगमा आबद्ध हुनुभएका धेरै मानिसहरूले वैदेशिक रोजगारीमा जानु परेको छैन। यही देशमा आफ्नो श्रम बेच्नु भएको छ, आफ्नो उद्योग चलाउनु भएको छ, धेरै साथीहरूलाई रोजगारी दिनुभएको छ, यो देशलाई कर तिर्नु भएको छ र सुखसाथ आफ्नो जिन्दगी यहीँ बिताउनु भएको छ। यो उद्योग बनाउनको निम्ति चाहिँ म सङ्घीय पर्यटन ऐनमा केही फेरबदल गर्नुपर्छ भन्ने मेरो मान्यता छ। म लामो समयदेखि सङ्घीय पर्यटन ऐन नयाँ ढङ्गले लेख्नुपर्छ भनेर हिँडेको छु र मैले गर्ने भनेको म सङ्घीय पर्यटन ऐन नयाँ ढङ्गले लेख्छु। यो क्षेत्रमा भइआएका विकृतिहरूलाई म सपार्न लागि पर्छु। यो क्षेत्रमा जसले विकृति ल्याएका छन्, विकृति निम्त्याएका छन्, ती सबैलाई कानुनी कारवाही हुनुपर्छ भनेर म हिँडेको छु र मैले मौका पाएँ भने यी सबैलाई कानुनी कारवाही गर्नेछु। जस्तो फेक रेस्क्युका कुराहरू छन्, फेक रेस्क्युले हाम्रो पर्यटन उद्योगलाई लामो समयदेखि बदनाम गरिरहेको छ। यति बेला राज्यका केही निकायहरू लागि परेर केही यस्तो गलत क्रियाकलाप गर्नेहरूलाई समातेर कानुनी कारवाही गर्ने कोसिसमा छ, तर यो पर्याप्त छैन। 7-8 जना मान्छेहरूलाई समातेर कारवाही गरेर मात्र यो सिङ्गो उद्योग सुध्रिनेवाला छैन। कम्तीमा पनि 500-600 जनालाई कारवाही गरियो भने मात्र यो उद्योग सुध्रिनेवाला छ। त्यसैले उहाँहरू सबैलाई म के आग्रह गर्छु भन्दा छानबिन अझै राम्रो ढङ्गले गर्नुहोस्। तपाईँहरूले गर्नुभएको प्रयास एकदम ठिक छ, कोसिस गर्नुभएको छ, यसलाई एउटा गन्तव्यमा लग्नुहोला। यी सबै पर्यटन उद्योग बदनाम गर्ने जे जति छन्, त्यो चाहे एउटा सामान्य कर्मचारीदेखि लिएर गएर ठुल्ठुलो उद्योगीसम्म किन नहोस्, कसैलाई पनि नछाड्नु होला। ब्युरोक्रेसीको कुनै हाकिम पनि मिसिएको होला अथवा राज्यका अरू कोही पोलिटिकल लिडरहरू पनि मिसिएको हुनसक्छ। यी कुराहरूलाई अझै सूक्ष्म ढङ्गले अध्ययन गरेर यो उद्योग सुधार्नको लागि सहयोग गर्नुहोला। र मैले गर्ने भनेको चाहिँ यो उद्योग सुधार्नको निम्ति यो उद्योगमा स्टार्टअप गर्ने हरेक साथीहरूको लागि स्टार्टअपमुखी कानुन बनाइदिने हो। यो उद्योगमा कोही पनि आफ्नो श्रम गर्न आउँछ भनेदेखि ऊ श्रम शोषण हुन नपरोस् भन्नको लागि मैले श्रम ऐनमा फेरबदल गरिदिने हो। यो उद्योगमा भइरहेको श्रम शोषण हटाउन, फेक रेस्क्यु लगायत अन्य गतिविधिहरू हटाउन र यो उद्योगलाई मर्यादित बनाउनको निम्ति चाहिँ म लागि पर्नेछु।
फेक रेस्क्यु के हो र नेपालमा कसरी फेक रेस्क्युको काम भइराखेको छ?
फेक रेस्क्यु भन्नाले यो चाहिँ झुटो उद्धार। उद्धार भनेको त एकदमै ठुलो राम्रो काम हो, मानवीय दृष्टिले हेर्दा त यो त पुण्यको काम हो। तर हामी कहाँ उद्धारलाई के बनाइयो भन्दा यो चाहिँ एकदमै ठुलो व्यापार, एकदमै धेरै नाफा कमाउने संयन्त्र जस्तो बनाइयो। हिमाली क्षेत्रमा घुम्न जाने पर्यटकहरू, हिमाल चढ्न जाने पर्यटकहरूलाई उहाँहरू बिरामी पर्दाखेरि उहाँहरूलाई उद्धारको नाममा यहाँ केही निजी अस्पतालहरूसँग मिलेर केही एजेन्सीका साथीहरूले, केही अस्पतालका साथीहरूले, केही इन्सुरेन्स कम्पनीका साथीहरूले, यो सबैले मिल्योमतोमा चाहिँ जे जति आउनुपर्ने हो त्यो उद्धारको रकम, त्योभन्दा 4 गुणा बढी, 8 गुणा बढी रकम उठाएर त्यही अनुसारको कागजातहरू पेस गरेर निकालिएको केही निश्चित नाफा जो चारतिर बाँडेर उहाँहरूको जीवनशैली चलिरहेको छ, यसैलाई नै फेक रेस्क्यु अथवा फेक उद्धार भनेर अहिलेसम्म बुझिएको छ। तर यो सरसर्ती हेर्दाखेरि चाहिँ कागजी रूपमा ठिक जस्तो देखिन्छ, तर हाम्रो कानुनी रूपमा यो ठिक छैन। कुनै विदेशी पर्यटकलाई बोलाएर यहाँ चाहिँ कस्तोसम्म गतिविधि हुँदो रहेछ भन्दाखेरि कुनै विदेशी पर्यटकलाई यहाँ बोलाएर सेटिङ गरेर उसलाई नै घुम्न पठाएर उसले नै म बिरामी भएँ, मलाई फलानु कम्पनीको हेलिकप्टर बोलाइदेऊ, फलानु चाहिँ हस्पिटलमा लगिदेऊ, फलानु इन्सुरेन्स कम्पनीको मेरो पोलिसी छ, त्यहाँबाट यति चाहिँ बिल क्लेम गरिदेऊ र मलाई यति देऊ, तिमी यति राख भन्ने हिसाबले यस्तो सेटिङ गरेर पनि यहाँ गरिने रहेछ। यो भनेको के हो भन्दाखेरि उद्धारको नाममा गरिएको ब्रह्मलुट हो।
फेक रेस्क्युमा कति रकम बराबर डिल हुन्छ भनौँ न?
अहिलेसम्म देखिएको सरसर्ती हामीले बजारतिर डुल्दाखेरि सुन्दाखेरि चाहिँ सामान्य रोग जस्तो हिमाली क्षेत्रहरूमा लाग्ने सामान्य भनेको सास फेर्न गाह्रो हुने, कहिलेकाहीँ कोही मान्छे बेहोस हुने, अनि कतिपयलाई चिसोको कारण निमोनिया लाग्ने, कोही चाहिँ हिँड्न नजानेर अथवा चिप्लिएर लड्ने, हातखुट्टा भाँचिने, यस्तै यस्तै प्रकृतिका हुँदाखेरि दुर्घटनाहरू हुँदाखेरि त्यहाँबाट उद्धार गरेर ल्याएको छ। उद्धार गरेर ल्याउँदाखेरि अब त्यो रोडवे नभएको ठाउँमा, रोड एक्सेस नभएको ठाउँमा एम्बुलेन्स जाने कुरा भएन, हेलिकप्टर प्राथमिकतामा पर्छ र हेलिकप्टर पुर्याउनु पर्ने स्थिति छ। निजी कम्पनीका हेलिकप्टरहरू बोलाउनु पर्ने बाध्यता छ, किन भन्दा राज्यको स्तरबाट यसको लागि कुनै व्यवस्था छैन। अनि सम्बन्धित ठाउँहरूबाट अनुमति लिएर निजी कम्पनीको पुग्दै गर्दाखेरि उसले आफू खुसी बिलिङ गर्ने एउटा परिपाटी छ। राज्यले बिलिङको लागि केही तोकिदिएको छ एमाउन्ट, तर त्योभन्दा बेसी बिलिङ गर्ने एउटा परिपाटी हामी कहाँ छ। इन्सुरेन्स कम्पनीहरूको मिलेमतोले गर्दाखेरि हस्पिटलबाट आउने बिलहरूमा पनि अलिकति धेरै क्लेम गर्ने परिपाटी छ। यो सबैतिरबाट अलिकति बढी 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 क्लेम गर्ने चाहिँ परिपाटीले गर्दाखेरि एउटा पर्यटक सामान्य हिसाबको बिरामी हुँदा यदि उसको उपचारमा लाग्ने खर्च, उद्धारमा लाग्ने खर्च $3000 देखि $4000 लाग्छ भने यो एमाउन्ट चाहिँ बढेर 18,000 $20,000 सम्म पुगेको कारणले गर्दाखेरि रेस्क्युको नाउँमा लुट भयो भनेर अन्तर्राष्ट्रिय निकायहरूले बोलेको, अरू नेपाल घुम्न आएका पर्यटकहरूले भनेको र पर्यटन उद्योगकै केही इमान्दार व्यवसायीहरूले भनेकोले गर्दाखेरि यो कुराहरू बाहिर आएको। र यहाँ जे भइरहेको छ यो बिल्कुलै गलत भइरहेको छ। 3000 देखि $4000 लाग्ने अथवा धेरै खर्च लाग्यो भने 7000 $8000 सम्म लाग्ने खर्चमा 18,000 20,000 25,000 डलरसम्म क्लेम गर्दाखेरि चाहिँ यो चाहिँ ठुलो ब्रह्मलुट हो, यो साङ्गठनिक लुट हो। यो एउटा व्यक्तिको कारण अथवा एउटा सानो एजेन्सीको कारण यो सम्भव छैन। यो ठुलो गिरोह नै छ। यो गिरोहलाई समाउने काम चाहिँ राज्यको विभिन्न निकायहरूले गर्नुपर्छ। आजसम्म जे जति प्रयास गरेका छन् राज्यको निकायहरूले, यो एकदम सम्मानयोग्य छ, तारिफयोग्य छ। तर यो 7-8 जनालाई समातेर मात्र चाहिँ पुग्दैन, पर्याप्त छैन। मेरो हिसाबमा लाग्छ 400-500 जनालाई समातेर राज्यले कानुनी कारवाही गर्यो भने बल्ल यो सुध्रिन्छ।
फेक रेस्क्यु गर्नेहरूलाई नेपाल सरकारले कस्तो कारवाही गर्नुपर्छ?
अहिले त ऐनमा व्यवस्था जे छ त्यही हिसाबले गरिएको होला। अब अहिलेसम्म कारवाही योभन्दा अगाडि 6-7 वर्ष अगाडि केही व्यवसायहरूलाई कारवाही भएको थियो, केही हेलिकप्टर कम्पनीका साउजीहरूलाई कारवाही भएको थियो, कम्पनीहरूलाई कारवाही भएको थियो। उहाँहरूलाई कारवाही गर्दा चाहिँ त्यो जे जति उहाँहरूले लुट्नु भएको छ त्यो हिसाबले चाहिँ त्यो जरिवाना लगाइएर केही समय जेलमा राखेर छोडिएको थियो। तर यो पर्याप्त छैन। आजको मितिमा फेक रेस्क्युमा संलग्नहरूको चाहिँ लाइसेन्स थुत्नुपर्छ। चाहे त्यो ट्रेकिङ एजेन्सी चलाउने कम्पनी होल्डर किन नहोस्, चाहे त्यो हेलिकप्टरको चलाउने कम्पनी ओनर किन नहोस्, चाहे त्यो हस्पिटल चलाउने किन नहोस्, यी सबैलाई व्यवसायबाट चाहिँ विस्थापितै गर्ने हिसाबको कानुन बनाउनुपर्छ, व्यवसायबाट विस्थापित गर्नुपर्छ। यिनीहरूले यसरी लुटेर कमाएको प्रपर्टी सबै राज्यले सिज गर्नुपर्छ र मुख्य कुरा यिनीहरूलाई भविष्यमा कुनै पनि पर्यटनसँग, पर्यटकीय गतिविधिसँग रिलेटेड व्यवसायहरूमा छिर्न पनि दिनु हुँदैन। यो उद्योगको।